नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ यो कमेडी एक्स मल्टिपर्पजमा। म चाहिँ तपाईँहरूकै माने हो। अनि हाम्रो यो कमेडी एक्स क्याफेमा चाहिँ तपाईँले जे खोज्नुहुन्छ मल्टिपर्पज हो नि त, त्यो पाउनुहुन्छ। हाम्रो साउले यदि तपाईँहरूलाई जग्गा चाहियो भन्यो भने फ्याट्टै जग्गा मिलाइदिन्छन्। बिहा गर्नलाई केटाकेटी चाहियो भने त्यो पनि मिलाइदिन्छन्। संसारदेखि भन्सारसम्म सबै खालका साउजी छन्। हाम्रो साउजी एकदम राम्रा छन्, तर यो चाहिँ हतपति मिल्दैन। अब दिनु पनि कसरी, व्यापारै छैन। झिँगा शुद्ध छिरेको छैन। हेर्नु, झिँगा छिरेको थियो भने म निदाउँथेँ र प्याट प्याट मारेर बस्थेँ। आँखामा राखे पनि नबुझाउने टाइपको हाम्रो साउजी। आमामामा, कहाँ गयो, आउनु त बेला भयो।
च्याङ्रे ब्रदर, घुस लिने, जुस बनाएर खानिदिने, अनि पैसा चाहिँ नदिने क्या अब, होइन? बाइक टु बाइक केटाहरू पठाएर त्यहीँ सुताइदिउँ। फोनै काटिदिरह क्या अब।
साउजी नमस्कार।
के हो? ऋण नदिने, भाषण दिने, मजा लिने, यहाँको खाने, अनि व्यापार चाहिँ नगरिदिने क्या अब।
अब के गर्नु के साउजी, अब तपाईँले लगानी त गर्नु भएको छ, मान्छे आउनु परेन। अहिले त घर घरमा क्याफे हेर्नु, अनि जहाँ गयो त्यहीँ क्याफे भइसकेपछि हाम्रोमा चाहिँ बिहानदेखि बोहनी त भएको छैन, घरमा खाली छ। यसो गर्नु पऱ्यो क्या साउजी। हुन त तपाईँको कन्सेप्ट चाहिँ एकदम राम्रो, लगानी पनि 8-10 लाख गरिसक्नुभयो, तर अलिकति प्रमोसन पुगेन हेर्नु है। अहिलेको जमाना भनेको प्रमोसनको छ, मान्छेले उहाँ विज्ञापन बनाएर पत्रिकामा छाप्छन्। मसँग एउटा गतिलो आइडिया छ, भनौँ?
आइडिया भए त भन्न, होइन?
अब के गर्नु पर्यो भने यो मल्टिपर्पज पनि हो क्याफे एक्स, होइन? त्यसले गर्दाखेरि हामीले विभिन्न व्यक्तिहरूलाई फोन गरेर अनि उनीहरूलाई के चाहिएको छ, के दिनु पर्यो, होइन, उनीहरूको त्यो माग बुझेर हामीले त्यही अनुसार गऱ्यौँ भने चाहिँ हाम्रो यो क्याफे एक्स मल्टिपर्पज राम्रोसँग चल्न सक्छ साउजी। होइन भने त खैके खैके होला। के छ विचार?
चल्छ भने हानिदिउँ।
अर्को एउटा कुरा फेरि साउजी, यसमा खर्च चाहिँ धेरै लाग्दैन, यही मोबाइलमा ब्यालेन्स हाल्ने मात्रै हो। अनि हामीले चाहिँ यसमा बिच बिचमा चाहिँ गीतहरू पनि बजाइदिने नेपाली फिल्मको, होइन? हाम्रो दर्शकहरूलाई नि रमाइलो हुन्छ नि, जो यहाँ आउन सक्नुहुन्न उहाँहरूले त डिस होमको रियालिटी टिभीमा मजाले हेरेर, होइन, मनोरञ्जन पनि लिन सक्नुहुन्छ। अनि मान्छेलाई चाहिँ हामीले यहाँबाट तपाईँ र मैले फोन गरेको भनेर थाहा नहुने गरी ट्याक्क फोन गर्ने, फोन गरेपछि उसको कुरो बुझेर उसको कुरो अनुसारको माग अनुसारको ट्याक्क गरिदिनुपर्छ। तर मेरो तलब चाहिँ बढाउनुपर्छ है साउजी।
ल।
हान्यौ? ल, पहिलो कल हान्छु है त। यसमा चाहिँ तपाईँ फिल्म प्रोड्युसर, म चाहिँ तपाईँलाई फोन लगाएर प्रोड्युसर साहब भनेर चिनाउँछु। मल्टिपर्पज हो नि त। गइरहेछ फोन।
हेलो।
हेलो, नमस्कार।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि खाजा भयो?
खाजा भएको छैन, अब एकछिनमा।
खानु खानु, दुब्लाएर त्यस्तो भइसक्नुभयो।
दुब्लाएर म?
मलाई त त्यस्तै लागिरहेछ, यो फोनमा नि देखिरहेछ तपाईँ दुब्लाएको त। अनि कता हुनुहुन्छ हजुर?
म अहिले बागबजारतिर छु।
ए, टाइगर मार्केटमै हुनुहुन्छ?
हजुर, हजुर।
म पनि अलि अगाडि बटरफ्लाई रोडमा थिएँ, पुतली सडक भनेको।
ए, हजुर, हजुर, ए।
म चाहिँ चरीचुच्चे चापागाई हो, होइन, मेरो नाम।
के चापागाई भन्नुभयो?
चरीचुच्चे चापागाई।
हजुर, हजुर।
अनि हाम्रो एकजना यहाँ प्रोड्युसर साहब हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ एउटा फिल्म बनाउने, स्क्रिप्ट राम्रो लेख्ने को छ भनेर भन्दाखेरि अनि मैले चाहिँ तपाईँले लेख्नुहुन्छ भन्ने टाइपको भनेको थिएँ। एकचोटि कुरा गर्नु है। प्रोड्युसर, कुरा गर्नु।
हेलो, नमस्कार।
हजुर, नमस्कार।
अब तपाईँहरूको पहिलाको फिल्महरू त मैले प्राय लगभग लगभग हेरेको छु, होइन? मन परेको पनि हो मलाई। अहिले एउटा अलिक फरक धारको अब यो कोभिड-19 पछिको चाहिँ एउटा मुभी गर्ने प्लानमा छु कि म। त्यो भएर हजुरलाई यसो जानकारी गरौँ र स्टोरी लेखिसक्नु भएको छ कि हाम्रो कन्सेप्टमा पनि गर्नुहुन्छ हजुरले?
होइन, म त welcome, अरूको स्टोरीलाई welcome गर्ने हो। मेरो आफ्नो मात्रै मेरो स्पेसिफिकेसन भनेको स्क्रिन प्ले हो होइन। म कमर्सियल स्क्रिन प्ले म बनाइदिन्छु।
हजुर।
मेरो प्राइमरी फोकस चाहिँ बाहिरबाट स्टोरी आयो भने झन् राम्रो, झन् खुसी हुन्छु।
ठिक छ, तपाईँको कुरा सुनेर अझ मलाई खुसी लाग्यो होइन। हामीले अब फिल्म त बनाउने नै हो, अब त्यसको लागि हजुरले अब जुन स्क्रिन प्ले स्टोरी गर्नुहुन्छ त्यसको पैसा चाहिँ कति लाग्छ?
हजुर। पारिश्रमिक अब कस्तो, तपाईँले फिचर फिल्म फुल लेन्थको बनाउने हो?
फिचर फिल्म, ठुलै फिल्म बनाउने प्लानमा हो हामी।
2.5 घन्टाकै हो।
म ए होइन, मेरो चाहिँ स्ट्यान्डर्ड छ। अब त्यो एकदमै कम लिने जस्तो पनि म लिँदिनँ होइन, त्यस्तो पनि म गर्दिनँ। मेरो मेहनत अनुसारको लिन्छु। तर त्यो के भन्छ, एकदमै धेरै अस्वाभाविक रूपमा निर्मातालाई ढाड भाँच्ने त्यस्तो किसिमको पनि म गर्दिनँ।
हजुर।
मेरो ठिक्क पारिश्रमिक मेहनत अनुसारले आपसी सम्झौतामा थोरै तलमाथि फ्लेक्सिबल छु होइन। त्यसरी भेटेर कुरा गरौँ नि त।
ओके, मैले अहिले ठ्याक्कै तपाईँलाई चाहिँ के भन्न लागेको भने हामीले चाहिँ कोभिड सम्बन्धी नै फिल्म बनाउनु लागेको, कोरोना भन्ने होइन।
हजुर हजुर।
अनि त्यसमा एउटा पात्र हुन्छ, खलपात्र चाहिँ कोरोना नै भयो होइन।
हजुर।
अनि अहिले जुन भ्याक्सिन आएको छ नि कोभिड-19को,
हजुर हजुर।
हो त्यो भ्याक्सिन चाहिँ हिरो भयो।
हजुर।
अनि हामी नेपालीले चाहिँ अब त्यो भ्याक्सिन पनि देख्न पाएको छैन, केही पनि गर्न पाएको छैन। अनि हामी चाहिँ सबै अब भनौँ न कतिजना आर्टिस्ट हुन्छ, 10-12 जना, उहाँहरू चाहिँ सपोर्टिङ आर्टिस्ट चाहिँ नेपाली जनता भए।
हजुर।
अनि यसमा गीत पनि कोरोना सम्बन्धी नै हुन्छ हेर्नु।
हजुर हजुर।
अलिकति अब त्यो गीत पनि हाम्रो गीतकार प्रोड्युसर साहबले गीतकारलाई पनि फोन त गर्नुभएको छ।
हजुर।
अब त्यसले गर्दाखेरि मिलाएर यो अब अहिले सबभन्दा चल्ने भनेको अरू फिल्म चल्ला जस्तो लागेन सर मलाई, कोरोनै फिल्म बनायो भने चल्छ कि?
होइन, तपाईँले कन्सेप्ट बवाल झिक्नुभयो भने यस्तो चिज त ढिलो नगरिकन, यो त तपाईँको वर्ल्ड वाइड चर्चामा आउने विषय हो, वर्ल्ड वाइड।
हो सर, यसको लागि चाहिँ सरले पनि श्रमदान दिनुपर्छ है सर।
भइहाल्छ नि, भइहाल्छ नि। ल भेटौँ न अनि कुरा गरौँला नि।
हुन्छ, हाम्रो प्रोड्युसर साहबको नम्बर चाहिँ लिइराख्नुहोस्,
हजुर।
488 अगाडि 9841 है।
मेसेज गरिदिनु न ल, मेसेज गरिदिनु न ल।
ए मेसेज गर्ने?
हजुर हजुर, मलाई मेसेज गरिदिनु न, सेभ पनि भइहाल्छ, नाम र नम्बर है।
ए हस् हस्, उहाँ हाम्रो प्रोड्युसर साहब चाहिँ 9 बजेपछि मात्रै फ्री हुनुहुन्छ राति। फेरि
सबै जिम्मा तपाईँलाई दिएको हो मैले होइन।
हुन्छ नि त, फोनबाटै कुरा गर्दा नि हुन्छ, केही छैन, फोनबाट कुरा गरौँला अनि भेटौँला नि।
एकछिन एकछिन सर, एकछिन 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 चुप लाग्नु न है। यसो गरौँ न सर, उहाँलाई चाहिँ हामी बरु कन्फर्मै गरौँ होइन, किनभने उहाँको पहिलाको नै हामीले हेरिसकेका छ। सुनिरहनु भएको छ सर? हेलो, सुनिरहनु भएको छ?
हजुर हजुर, हजुर सुन्दैछु।
एकछिन नबोल्नु है। अनि त्यसपछि त्यो हामीले त्यो आर्ट डाइरेक्टर छ नि, त्यसलाई पनि हामी अब फाइनल हुने भइसकेपछि उहाँहरू सबै राखेर अनि उहाँसँग एग्रिमेन्ट गर्दाखेरि के होला?
हजुर। हुन्छ हुन्छ, त्यसो गरौँ न त,
त्यही गरौँ,
एकछिन न सर, एकछिन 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 पहिला सुन्नु न सर, एकछिन सुन्नु है, पहिला हामी यहाँ कुरा गर्छौँ अनि हजुरलाई म फाइनल कुरा दिन्छु है।
आफूहरू क्लियर भएर मलाई कल गर्नु न, म त छँदैछु नि।
त्यही गरौँ है सर। प्रोड्युसर हिरोनी खोज्ने काममा पनि उहाँले लगाउने कि हामी नै खोज्ने?
त्यही गरौँ। यो मलाई पनि केही आइडिया होला भने गरौँ होइन।
ए सर सुनिरहनु भएको छ?
हजुर सुन्दैछु।
ल हिरोनी पनि कोही राम्रो छ भनेदेखि यसो हजुरले सिफारिस गर्न मिल्छ अरे भन्दै हुनुहुन्छ प्रोड्युसर साहब।
छन् नि त्यस्तो, अब ड्रामाहरूतिर एक्टिङ राम्रो गर्नेहरू छन्, सम्पर्कमा धेरै छन्।
ए हस् हस्, मेरो नाम चाहिँ चरीचुचे चापागाई हो, चौतारा बस्छु, मेरो घर चाहिँ चौतारा हो, अहिले चाबेल बस्छु। अनि हजुरलाई म
कस्तो युनिक नाम तपाईँको, कहिले नबिर्सिने रहेछ।
होइन, यो चाहिँ कस्तो भयो भने हाम्रो मान्छेलाई अब जो नाम चाहिँ नामले पनि थाहा पाओस् न भनेर राखेको नाम हो।
सही हो सही हो। वान पिस अहिलेसम्म अरू कसैको सुनेको थिइनँ मैले।
सर एकदम फुर्सदमा हुनुहुन्छ कि क्या हो?
होइन, अब चाहिँ हिँड्ने बेला भयो, अब एकछिन चाहिँ हिँड्छु, अहिले फुर्सदमै थिएँ बिचमा।
ए होइन, हामी एकछिन व्यस्त हुन्थ्यो कि एकछिन पछि कुरा गरौँ भनेर।
हुन्छ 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 हुन्छ, ओके ल भइहाल्छ नि।
ल सर नमस्ते।
अब 4 बजे पछाडि मलाई जुनै टाइम कल गर्नुभयो नि हुन्छ।
हुन्छ सर।
हुन्छ, हस्, नमस्कार।
हस् हस्, thank you, हस् नमस्ते।
छाप। र मसँग हुन्छ यहाँको प्रोपाइटर साउजी, परिचय दिउँ न अलिकति आफ्नो।
Something like that, but I thinking very nice. How could you this to me? I don't care, but I love you too होइन। म चाहिँ figure not there, rainbow is here.
हाम्रो साउ यस्तो यस्तो मल्टिपर्पज काम गर्नुहुन्छ। अस्ति भर्खर तपाईँले एउटा जग्गा फ्याट्ट मिलाइदिएर कति कमाएर साउजी? 2000। ए
त्यही भयो नि कमाइदिए हो क्या अब होइन।
अब हाम्रो यहाँ क्याफेमा यस्तै मिठा मिठा कुराकानी पनि हुन्छ, खानाको परिकार पनि मिठो हुन्छ, के के पाइन्छ अहिले पछि भन्छौँ। साउजी फेरि काममै लागौँ न होइन, हामी यो युवाहरू बेरोजगार भएर अन्त देशमा जाने होइन क्या, यहीँ के गर्ने हो। मसँग टन्न क्लाइन्टहरू छ होइन, म फेरि फोन लगाउँछु साउजी। अब यसमा चाहिँ तपाईँ रेस्लर है?
भगवतीजी बोल्नु भएको हो?
हजुर हो।
नमस्कार।
नमस्ते।
हाम्रो आवाज सुनिरहनु भएको छ? मेरो
हजुर।
आवाज सुनिरहनु भएको छ?
छैन हजुर, छैन। को बोल्नुभएको तपाईँ?
हजुर, मेरो नाम चाहिँ बालगोपाल श्रेष्ठ हो।
हजुर?
बालगोपाल श्रेष्ठ।
के भन्नुभयो?
हजुर, सुन्नु भएको छैन?
अह, के नाम रे?
बालगोपाल श्रेष्ठ।
लाल गोपाल। अँ, चिन्दिनँ त म।
होइन, तपाईँले मलाई चिन्नुहुन्न।
हजुर हजुर।
तपाईँ त्यो रेस्लिङ खेल्नुहुन्छ होइन? तपाईँको रेस्लिङ मैले हेरेको छु।
हो हो।
अनि त्यही विषयमा केही कुराकानी गरौँ। अब चिनजान भनेको त फोन गर्दै गर्दाखेरि पनि चिनजान भइहाल्छ।
हजुर हो।
अनि कता हुनुहुन्छ?
म अनामनगर छु अहिले।
त्यही त, पछाडि को कराइरहेको रोको जस्तो सुनिरहेछ।
हजुर।
पछाडि को रोको कि कराएको जस्तो सुनिरहेछ।
केही थियो र हजुर?
होइन, यही रेस्लिङकै विषयमा कुरा गरौँ भनेर तपाईँसँग हो।
ए अँ, भन्नु न, के तपाईँ के गर्नुहुन्छ?
म चाहिँ यो रेस्लिङ अर्गनाइज गर्छु। अनि हामीसँग चाहिँ एकजना आज इन्डियाबाट आउनु भएको एकजना रेस्लर हुनुहुन्छ।
ए हजुर अँ। को?
उहाँको नाम चाहिँ हरिलाल भजन भन्नुहुन्छ है।
अँ अँ।
उहाँ चाहिँ पन्जाब, हरिलाल भजन, पन्जाबबाट, चण्डीगढबाट आउनु भएको
के नाम? के रेस्लरै हो ऊ पनि?
छ। खेल्छु भन्नुहुन्छ, अब त्यही ज्यान त रेस्लरकै जस्तो छ। अनि उता एउटा प्रोग्राम अर्गनाइज गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ।
ए अनि
एकचोटि उहाँसँग कुरा गर्नु छ है।
कुन ठाउँमा?
हेलो जी, हेलो
बोलिए बोलिए,
ए अनि हुन्छ नि, सल्लाह गरौँ नि बसेर है।
भगवती जी प्रणाम।
तपाईँ सुनिरहनु भएको छ? हाम्रो उहाँ रेस्लर साहब बोल्दै हुनुहुन्छ, एकछिन सुनिदिनु ल,
हेलो भगवती जी प्रणाम।
हजुर। तपाईँको त्यो साउन्डै एकदम अड्की अड्की आइरहेको छ है, मैले अहिले राम्रोसँग बुझेको छैन।
अच्छा जी सुनिए, हम रेसलिंग का आयोजना कर रहे हैं, आपको।
पछि कुरा गर्नु नि ल। है त। ल ल ल, केही सुनेन।
एकछिन सुन्नु न।
नमस्ते once again ladies and gentlemen, uncle and aunty and girlfriend and boyfriend, सबैलाई फेरि पनि स्वागत छ होइन। कमेडी एक्स क्याफे मल्टिपर्पजमा विभिन्न हुन्छ क्या अब होइन।
मल्टिपर्पज या साउजी, अहिलेको मान्छेले त फोन अब त्यस्तै भयो, फेरि नयाँ एउटा हानौँ है। यसमा चाहिँ तपाईँ गायक है, म चाहिँ कार्यक्रम सञ्चालक। आवाज त अलिक फरकै गर्नुपर्छ कि।
हेलो,
हेलो हेलो,
नमस्कार।
हजुर हजुर,
नमस्कार भनेपछि नमस्कार फर्काउनु न यार।
नमस्कार। हाम्रो सन्तोष ब्रो हो,
हजुर हजुर,
हाम्रो सन्तोष होइन,
सन्तोष त होइन, म चाहिँ मेरो नाम चाहिँ हिमाल नरसिंह राणा हो।
हिमाल
नरसिंह राणा।
हिमाल लक्ष्मी राणा
हजुर, हिमाल नरसिंह राणा हो। अहिले कता हुनुहुन्छ तपाईँ?
होइन? म त फेरि चिनेन त मैले, म त अर्कै नम्बर गरेको क्या हो
होइन होइन, तपाईँलाई नै गरेको हो। तपाईँको 2 मिनट समय मलाई चाहियो, 2 मिनट।
म त। ल भन्नु न, भन्नु न त।
तपाईँको गीतहरू हामीले धेरै सुनेका छौँ, मैले पनि।
ए अँ, मेरो दुई तिनवटा भिडियो गर्नु बाँकी छ, यो कोरोनाले गर्दाखेरि आर्थिक यताउता भएर होइन,
हजुर, ठिक छ, त्यसको लागि तपाईँलाई एकदम शुभकामना छ।
अब गर्नु पऱ्यो फेरि।
तपाईँको गीत पहिलाको जस्तै तिमी आउने बाटोमा फुल रोपे मैले तिमी आएनौ भन्ने जस्तै चर्चित होस् भन्ने कामना गर्दछु।
हो हो,
र अहिले चाहिँ एकजना हाम्रो सिङ्गर मित्र हुनुहुन्छ, उहाँले चाहिँ मलाई तपाईँसँग सङ्गीत अथवा शब्द ल यो तपाईँले बनाइदिनु पर्यो भनेर चाहिँ उहाँले मलाई भन्नुभएको भएर मसँग तपाईँको नम्बर थियो अनि मैले तपाईँलाई कल गरेको।
हस्, धन्यवाद। ए कल कल कल
हजुर, कल होइन, आजै हो। हजुर, उहाँसँग कुरा गर्नुहोस् है, एकचोटि उहाँसँग कुरा गर्नुहोस् सर एकचोटि।
कसले कसले?
हेलो ब्रदर, नमस्कार।
हजुर हजुर, नमस्ते।
ल
नमस्कार नमस्कार, भन्नु त।
म चाहिँ ब्रदरको होइन हेभी फ्यान क्या होइन, एकदम दाजुको गीतहरू चाहिँ पुरै हेर्ने गरेको सुन्ने गरेको क्या बच्चैदेखि क्या।
ठिक छ,
अनि म पनि गीतहरू गाउँछु क्या, जस्तै त्यो मैले गाएको एउटा गीत सुन्नुहुन्छ,
भन्नु त।
आज आकाशमा एउटा तारा देखिन भन्ने गीत चाहिँ मैले गाएको क्या फेरि होइन।
ए हो त नि,
सुन्नु न, उहाँको स्वरमा पनि अलिकति हो हो
9 लाख तारा छ, एउटा तारा होइन, 9 लाख तारामा एउटा तारा नदेख्ने
हजुर,
को बोल्यो? हाम्रो डम्बर नै बोलाएको हो।
होइन क्या ब्रदर, होइन म चाहिँ नयाँ न्यु कमर हो होइन, दाजुले सपोर्टहरू गर्नु पर्यो क्या मलाई।
ओके छ त।
ज्यान चाहिँ फेरि उहाँको पुरै ड्रमर छ है, मान्छे चाहिँ उहाँ न्यु कमर हो एकदमै। तपाईँसँग हुन्छ नि, अब एकचोटि कुरा गराइदिनु पर्यो र एउटा गीत तपाईँकोबाट बनाइदिनु पर्यो भन्नुभएको छ। भन्नु त
दाजुले होइन मलाई चाहिँ कस्तो भने होइन, त्यो एउटा तिमी करोडमा म रोडमा समथिङ त्यस्तै खालको गीत थियो नि होइन दाजुको,
ए अँ,
त्यस्तै खालको एकदम सेन्टिमेन्ट खालको गीत बनाउनु पर्यो क्या दाजु।
ए ओके छ त।
मलाई कहिले टाइम दिने त दाजु?
अब कहिले भेट्ने त? एक दुई दिन चाहिँ म पनि काम छ है।
सर, अहिले कता हुनुहुन्छ सर तपाईँ?
अहिले म Pepsi Cola,
Pepsi Cola, okay. भनेपछि हामी अहिले बागबजारमा छौँ। साइकलमा आउँदा त्यहाँ कति बेर लाग्छ?
होइन, यहाँ म त अहिले पेप्सी कोला एउटा काममा छु होइन, यहाँबाट मुलपानी जान्छु होइन।
हजुर,
भोलि पर्सि दिन टाइम मिलाएर भेटौँला है।
होइन यो रात एकछिन एकछिन क्या ब्रदर, एकछिन है, म यस उहाँ
लौ न ब्रदर, एकदमै हतार छ क्या
ओके ओके सर, ल हुन्छ, ल ल हुन्छ हुन्छ।
सरसँग कुरा गर्दैछु। सुन्नु न, रात रहे अग्राख पलाउँछ भन्ने छ नि, त्यस्तै के अब गर्ने भनेपछि आजै गरिहालौँ न, एकछिन समय दिनु धेरै पर्दैन, 15 मिनट हो।
त्यही त, रात र अग्रास पलाउनु थाहा छ। अग्रास पलाउनु भनेको झन् राम्रो, किन अग्रास पलासभन्दा अग्रास राम्रो। अग्रास भनेको झन् डह्रो हुन्छ, त्यो खाँबो पनि खाँबो, छुरी खाँबो, अग्रासको होइन।
दाजु। दाजु म पनि तपाईँ जस्तै गायक हुन चाहन्छु होइन, एउटा गीत गाइदिनु, एउटा दाजुको फेभरेट गीत गाइदिनु।
होइन अहिले म बिच बाटोमा बाइक रोकेर
के फरक पर्छ? अनि तपाईँले पर्फर्मेन्स त तपाईँले हजारौँको अगाडि दिनुहुन्छ नि त, अनि बिच बाटोमा के तपाईँले अहिले भर्खर एउटा गीत गाइदिनु भयो भने यो भाइ पनि प्रसन्न हुन्छ, मलाई पनि कानमा एकदम आनन्द आउँछ।
होइन, त्यो सम्भावनै छैन कि होइन, म बिच बाटोमा।
साइड लाग्नुहोस् न त, बिच बाटोमा छ भने त्यहाँबाट गर्नु, एउटा गीत गाइदिनुहोस्, मन नदुखाउनु न, तपाईँको फ्यान रे यार।
ल ठिक छ ठिक छ, फ्यान एकदम राम्रो कुरा हो होइन। अन्त अरू के ठ्याक्कै नाम चाहिँ के हो ठ्याक्कै भन्नु, को डम्बर नेपाली त होइन
डम्बर उहाँको नाम, तपाईँको नाम के हो भनिदिनु।
अहिले बोल्ने?
मेरो नाम I love you more than I can say क्या ब्रदर होइन, नाममा क्या रखा है भन्छ नि होइन।
ए ओके
मेरो चाहिँ नाम हिमाल नरसिंह राणा।
ओके, ल एकछिनपछि कल गर्नु त, म यहाँ के गर्छु, म एकछिन बाइक बाइक।
ल यो मेरो नम्बरमा कल ब्याक गर्नुहोस् है, हामीसँग त्यो ब्यालेन्स छैन,
ल ल ल ल ल।
फुर्सद पनि छैन।
साहुजी, अब यत्रो काम गरिसकेँ, तलब चाहिँ कहिले दिने त?
माने ब्रदर पनि नदिने मजा लिने क्या, त्यो नलिने क्या। अहिले यहाँ बिजनेसको डिलहरू गरिदिने क्या।
ठिक छ, तर अर्को महिना चाहिँ घर जाँदा पैसा दिनु भएन भने मैले जान रोइदिन्छु म त। पक्नु, फोन त म यहाँ गरिहाल्छु नि। यसमा चाहिँ तपाईँ पुलिस इन्सपेक्टर, म चाहिँ सिपाही।
हेलो।
हेलो, अयुबजी बोल्नुभयो?
हजुर
अयुबजी बोल्नु भएको हो?
भन्नुहोस् त, को बोल्नुभएको, के लागि होला?
को बोल्नु भएको भन्दा नि पहिला राम्ररी सुन्नुहोस्। हामी यहाँ केन्द्रीय अनुसन्धान आयोगबाट बोलेको।
हजुर हजुर, सुनिरहेको छु।
हामीले केही मात्रामा लागु औषध बरामद गरेका थियौँ, अनि उहाँले चाहिँ अयुब केसीको पनि संलग्नता छ भनेर भन्नुभएको छ।
के गरेको, कसले भनेको त्यस्तो?
भोलि के छ समय? भोलि आउनु सक्नुहुन्छ?
हजुर, कहाँ आउनुपर्ने हजुर?
हनुमान ढोका, हनुमान ढोका।
ए हनुमान ढोका?
भोलि फ्री हुनुहुन्छ?
ए हजुर, भोलि हुन्छ सर, हुन्छ।
भोलि तपाईँ फ्री हुनुहुन्छ, तर यहाँ इन्सपेक्टर साहब भोलि छुट्टीमा हुनुहुन्छ। पर्सि के छ? पर्सि
हुन्छ, पर्सि पनि आउनु सक्छु सर।
पर्सि पनि नआउनु इन्सपेक्टर साहब, पर्सिसम्म बिदामा हुनुहुन्छ। इन्सपेक्टर साहब के गरौँ?
त्यही पनि ठिक छ, म होइन, म बुझ्न दाइको यस्तो कुरा भइसकेपछि त म आउनै पर्छ होइन।
अनुसन्धान गर्नै पर्यो।
ओके,
म आउँछु।
ठिकै छ, तपाईँ अहिले जहाँ हुनुहुन्छ काम चाहिँ गर्नु होइन, आफ्नो काम सक्नु, आफ्नो काम सक्नु, अनि हाम्रो फेरि अर्को फोनको इन्तजार गर्नुहोस् है।
हजुर। हजुर।
अहिले मैले भ्यान पठाइनँ सर, अहिले नपठाउँ भ्यान, काममा हुनुहुन्छ अरे। ल त, ल त है त भाइ, राम्रोसँग बस्नुहोस्।
ए हुन्छ हस्,
ल ल।
हजुर।
ल साउजी, जाँदा जाँदै दर्शकवृन्दहरूलाई नमस्कार गरेर अहिलेलाई म यहाँको काम गर्ने मानबहादुर र साउजी
म रेम्बो ब्रदर।
कार्यक्रमबाट बिदा माग्छौँ। तपाईँको दिन, तपाईँको समय शुभ रहोस्।